अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज हामी टनेलभित्र रायो साग खेती गर्नुको फाइदा र यसबाट हुने आम्दानीको विषयमा हामी तपाईलाई जानकारी गराउन लागिरहेका छौँ। यो जुन टनेलमा म छु यो चाहिँ थाहा नगरपालिका वडा नम्बर 2 निवासी युवा कृषक उमेश श्रेष्ठको यो टनेल हो, उहाँको कृषि फर्म हो र यहाँ बसेर म केही जानकारी गराउन लागिरहेको छु। यहाँभित्र चाहिँ रायो खेती गरिएको छ। हामी अधिकांश किसानको सोच के छ भने, सबैको नभनौँ, अधिकांशको के सोच छ भने टनेल बनाइसकेपछि त्यहाँभित्र गोलभेडा मात्रै खेती गर्नुपर्छ या भिँडे खुर्सानी, त्यसको अलावा खासै अरू केही लगाउन हुन्न या जानकारी छैन, त्यो मात्रै देख्छौँ हामी। तर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने बजारमा जुन चिज कम छ या धेरै कम छ त्यो चिजको उत्पादन गर्न सक्यो भने रेटमा कुनै शङ्कै हुँदैन। कसलाई दिने कसरी बेच्ने भन्दा पनि आवश्यक पर्नेहरू व्यापारीहरू चाहिँ तपाईँकोमा आइपुग्छन् आफै। र यो बर्खाको बेला छ, खुल्लामा रायो साग पटक्कै उत्पादन गर्न सकिन्न। तर यसरी टनेलभित्र रायो साग लगाउन सक्यौँ भने, हामी तपाईँलाई रायो सागको दृश्य देखाइरहेका छौँ। रायो साग लगाउन सकियो भनेदेखि प्रति केजी 80, 90, 100बाट घट्नै पर्दैन यो बर्खाको बेलामा, किनभने जो पाए त्यसले उत्पादन गर्न सक्नुहुन्न, कतिको सोच पनि छैन। र यसरी रायो साग चाहिँ हामीले उत्पादन गर्न सक्यौँ भने एकचोटि टिप्ने होइन, दुईपल्ट होइन, पटक पटक डुकु नआउन्जेलसम्म, नफुलुन्जेलसम्म हामीले टिप्न सक्छौँ। र टिपेको 3-4 दिनमै, यो बर्खाको बेला तापक्रम पनि बढी हुन्छ, 3-4 दिनमा फेरि अर्को पटक टिप्न मिल्छ र सारेको 30 दिनमै रायो साग चाहिँ उत्पादन सुरु हुन्छ। त्यही कारणले गर्दा केजीकै 80, 90, 100 र दशौँ पल्ट 12-15 पल्टसम्म टिप्न सकिन्छ भनेदेखि यो खेती किन नगर्ने? टनेल खेती, टनेलभित्र गरिने रायो खेतीबाट लाखौँ कमाउन सकिन्छ। व्यवस्थापन हामीले राम्रो गर्न सक्नुपर्छ, त्यसले हामीलाई सफलतातिर आकर्षण गर्छ, सफलताको बाटोमा डोर्याउँछ। त्यही भएर मैले तपाईँलाई भन्छु, बजारमा गएर नफुल्ने खालको राम्रो उन्नत जातको रायो सागको बिउ किनेर तपाईँले यसरी रायो साग बर्खामा उत्पादन गर्न सक्नुभयो भने बजारमा एकदम सर्टेज हुन्छ, केजीकै 80, 90, 100मा तपाईँले बिक्री गर्न सक्नुहुन्छ। र बर्खाको बेलामा अलिकति समस्या यसमा चाहिँ हामीले झारपात पटक्कै आउन दिनु हुँदैन, चिस्यान ठिक्क राख्नु पर्यो, बढी हुनै भएन, यसको गुबोबाट कुहिन सुरु गर्छ अनि ढुङ्सीले पनि पेल्छ। चिस्यानलाई एकदमै ब्यालेन्समा राख्ने, आवश्यक पर्ने भन्दा बढी, र युरिया मतलब नाइट्रोजन एकदम कम प्रयोग गर्ने, त्यसले पनि कुहिनलाई बल पुर्याउँछ। र फङ्गिसाइड पनि अवस्था हेरेर चाहिँ स्प्रे गरिराख्ने। यदि भइसकेपछि खासै कुनै ठुलो समस्या हुँदैन, लाखौँको आम्दानी गर्न सकिन्छ रायो साग खेतीबाट। र मैले यो थाहा नगरपालिका वडा नम्बर 2 निवासी उमेश श्रेष्ठ, जो अहिले व्यस्तताको कारण यहाँ हुनुहुन्न, र उहाँको यो रायो साग खेतीको बिचमा रहेर मैले आफूले जाने बुझेको कुराहरू, त्यसो त मैले विगतमा म आफैले पनि गरेको खेती हो यो, राम्रो आम्दानी हुन्छ र यसलाई चाहिँ कसरी हामीले उत्पादन गर्न सकिन्छ मैले तपाईँलाई भने। नाइट्रोजनको मात्रा एकदम कम गर्नुहोला, हामीले डिएपी मा पनि नाइट्रोजन भइहाल्छ, अरू युरिया छुट्या नाइट्रोजन हाल्नु परेन, पोटास पनि यसमा प्रयोग गर्नुहोस् र यसलाई बेला बेलामा राम्रोसँग अघि मैले भनेअनुसार चाहिँ ध्यान दिनुभयो भने रायो सागबाट मनज्ञ आम्दानी लिन सकिन्छ बर्सातको बेलामा। र टनेलभित्र बर्सातको बेलामा रायो साग खेती गर्नुभयो भने एकदमै राम्रो आम्दानी हुन्छ। यो छोटो मिठो उपयोगी भिडियो हामीले प्रस्तुत गऱ्यौँ। हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई छुट्टिन्छु, हस्त नमस्कार।